हेलो गाइस, आज चाहिँ म हजुरहरूलाई काक्रा आलु र चना मटरको अचार बनाएर देखाउँदैछु। यो चाहिँ हामीलाई चाहिने सामग्रीहरू हो। हजुरहरूले काक्रालाई चाहिँ यसरी काटेर लिन सक्नुहुन्छ। भिजाएर राखेको चना र मटरलाई पनि थोरै एड गरिदिनु होला। दुईवटा उसिनेर काटेको आलुलाई पनि एड गरिदिनु होला। एउटा सानो प्याजलाई पनि मसिनो गरी काटेर एड गरिदिनु होला। यो चाहिँ भुटेर पिसेको तिल हो, यसलाई पनि एड गरिदिनु होला। आधा चम्चा बेसारलाई पनि एड गरिदिनु होला। नुन चाहिँ हजुरहरूको स्वाद अनुसार राख्नुहोला। एक चम्चा रातो धुले खुर्सानीलाई पनि एड गरिदिनु होला। त्यस्तै अब हरियो खुर्सानीलाई पनि एड गरिदिनु होला। झान्नको लागि भुटेको तोरीको तेल युज गर्नुहोला। भुटेको तोरीको तेल खराएर यसमा मेथी पड्काएपछि चाहिँ हल्का मेथी कालो भएपछि यसमाथि झान्नुहोला। अब यसमा हरियो काटेर राखेको धनियाँलाई पनि एड गर्नुहोला अनि माथिबाट कागतीको रसलाई निचोरेर राख्नुहोस्। त्यसपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोला। मिक्स गर्नको लागि चाहिँ हजुरहरूले हातैले मिक्स गर्नुहोला, किनभने एकदम राम्रो हुन्छ, भित्रसम्म जान्छ, त्यही भएर मिठो हुन्छ। यो चाहिँ खानाको लागि यो अचार चाहिँ अब रेडी भइसक्यो। हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला अनि हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।